हे हाई हेलो एन्ड नमस्ते साथीहरू, मेरो नाम हो सागर सुब्बा एकेए थोजुस सिंह, खाल दक्षिण कोरिया। हजुर, आज चाहिँ म तपाईहरुलाई चाहिँ नामसान टावरसम्म कसरी जाने हैन, त्यहाँ कसरी जान सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। र त्यसको लागि चाहिँ आज चाहिँ म काको म्याप युज गर्नेछु हैन त। किन भन्दाखेरि अब मलाई पहिलेदेखि नै मन थियो हैन कि चिकचप खास के भन्छ त्यहाँ गएर चाहिँ भिडियो नै बनाऊ हैन, त्यस्तो खालको थियो। तर लाज लागेर म अलिक सकिरहेको छैन, त्यही भएर। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि छुसक आइसकेको छ हैन त, अब हतार हतार भइसक्यो हैन। अब भोलि पर्सितिर सायद म पनि सोल जान्छु होला। सो आज चाहिँ म यो हतार हतारमा बनाउँदैछु ताकि छुसकको बिदामा धेरैजना साथीहरू अहिले सोलमा हुनुहुन्छ र सायद नामसान टावर जान धेरैलाई मन छ, त्यसैले म यो भिडियो बनाउँदैछु यहीँ आफ्नो रुममा बसेर। र आज म त्यसको लागि चाहिँ काको म्याप युज गर्दैछु। राम्रोसँग हेर्नुहोला हैन, मजाले नामसान टावर घुम्नुहोला। सायद यो भिडियोले तपाईँलाई नामसान टावरसम्म पक्कै पनि लानेछ। त साथीहरू, ढिला नगरिकन let's start आजको यो हाम्रो भिडियो। हजुर, आज चाहिँ म तपाईँहरूलाई चाहिँ नामसान टावर हामी कसरी जान सक्छौँ त्यो चाहिँ आज म तपाईँलाई काको म्यापबाट सिकाउनु गइरहेको छु कि तपाईँ कसरी चाहिँ सोल गइसके पश्चात नामसान टावरमा घुम्न जान सक्नुहुन्छ। तर एउटा के छ भन्दाखेरि मैले यो काको म्याप गरेर देखाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ ट्रेन चढ्न चाहिँ आउनुपर्छ है। यदि तपाईँलाई ट्रेन चढ्न आउँदैन भने चाहिँ सायदै यो भिडियोले तपाईँलाई नामसान टावरसम्म नपुर्याउन सक्ला होइन। सो यदि तपाईँलाई ट्रेन चढ्न आउँदैन भने तपाईँ सोलको जुनसुकै ठाउँमा भए पनि ट्याक्सीमा चढेर तपाईँ सोलको जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ। मात्र तपाईँले ट्याक्सीवालालाई नामसान टावरसम्म पुर्याइदिनुहोस् भन्दा हुन्छ र धेरै योगुम पनि आउँदैन अथवा भनौँ धेरै बिल पनि आउँदैन। धेरैभन्दा धेरै आए 30सम्म आउँछ, नत्र भने 20,000मै हामी धेरै ठाउँमा घुम्न जान सक्छौँ, त्यो पनि मात्र ट्याक्सी चढेर है, यदि तपाईँलाई ट्रेन चढ्न आउँदैन भने। र यदि तपाईँसँग समय छ भने तपाईँले मेरो अर्को भिडियोहरू हेर्न सक्नुहुन्छ जहाँ चाहिँ मैले ट्रेन चढ्ने बारेमा पनि जानकारी दिएको छु कि हामी कसरी कोरियामा ट्रेन चढ्न सक्छौँ। त अहिलेलाई चाहिँ अब तपाईँलाई ट्रेन चढ्न आउँदैन भने ट्याक्सीमै चढेर जानुहोला होइन त। र जसलाई ट्रेन चढ्न आउँछ उहाँहरूले यो भिडियो राम्रोसँग हेर्नुहोला अथवा यो भिडियो हेरिराख्नुहोला, पछि कुनै दिन तपाईँले ट्रेन चढ्न आयो भने त्यहाँ मजाले जान सक्नुहुन्छ। सो आज चाहिँ म तपाईँलाई काको म्यापबाट देखाउँदैछु कि त्यहाँसम्म हामी कसरी जाने। सो सबभन्दा पहिला चाहिँ तपाईँलाई म छियाछलको म्याप ओपन गरेर देखाउँछु। हजुर, ट्रेन चाहिँ हामीले चाहिँ जसरी भए पनि कहाँबाट ट्रेन चेन्ज गरेर भए पनि हामीले चाहिँ 4 number लाइनको
여러분 안녕하세요. 디오스입니다. 여러분 피부 관리 열심히 하고 계신가요? 저도 피부과도 다니고 아침 저녁으로 좋다는 거 많이 바르면서 피부 관리하고 있는데 두피 관리는 어떻게 하고 계신가요?
4 नम्बर लाइनको चाहिँ यहाँनिर यो स्टेसनमा आउनुपर्ने हुन्छ, हुइहन यकसम्म आउनुहोला है।
머리카락에 갈아차
जहाँबाट भए पनि तोङदेमुनदेखि पनि नजिकै छ होइन, दोङसौलदेखि अलिकति टाढा भए तापनि तपाईँ हुइहन यहाँनिर जुन हुइहन यकसम्म आइपुग्नुहोला है। अब हुइहन यकसम्म आइसकेपछि यो यकको है 7 नम्बर गेटबाट तपाईँ एक्जिट गर्नुहोस्। 7 नम्बर गेटबाट तपाईँ चाहिँ बाहिर आउनुहोला। जस्तै म अब काको म्याप युज गर्दैछु है। सो हेर्नुहोस् है, अब तपाईँ चाहिँ यो हुइहन स्टेसनमा आइसकेपछि चाहिँ यहाँ आइसकेपछि तपाईँ यो 7 नम्बरको गेटबाट बाहिर निस्किनुहोला। यहाँ तपाईँले देखिराख्नु भएको छ। अब यो 7 नम्बरको गेट कस्तो छ त हेरौँ है एकचोटि। ओके, हेर्नुहोस्, यहाँ छ त्यो यकको 7 नम्बरको गेट है। यहाँबाट तपाईँ एक्जिट हुनुहोस्। अब यहाँबाट तपाईँ कहाँ जाने त होइन, यहाँबाट चाहिँ तपाईँ सिधा यतातिर जुन यो मोटर बाइक छ, ओथोबाई छ र ओथोबाईको नजिकै त्यहाँ जेब्रा क्रस छ, त्यो सिधा जेब्रा क्रसतिर हिँड्नुहोस् सिधा है। यो ओथोबाई भएको यो जेब्रा क्रस यताबाट निस्केर सिधै बाइकतिर, यतातिर नआउनुहोला है।
यता पनि नजानु होला, सिधै यो ओथोबाई भएको जेब्रा क्रसतिर जानुहोस्, कट्नुहोस् र यसरी सिधा हिँडिराख्नुहोस्। अब सिधै हिँडिराख्ने है, सिधै। तपाईँ चाहिँ अहिले यताको साइडको बाटोबाट सिधै हिँडिराख्नु भएको छ है। सिधै हिँड्नुहोस्, सिधै, अझै सिधै, सिधै आउनुहोस्, सिधै आउनुहोस्, सिधै आउनुहोस्, सिधै, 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 अझै सिधै, अझै सिधा। अब तपाईँ चाहिँ कस्तो छ भन्दाखेरि यहाँ आइपुगिसके पश्चात चाहिँ यहाँ यो बिल्डिङ सम्झिनु होला, यो हो सिन्सेगे बिल्डिङ है। यो बिल्डिङमा आइसके पश्चात र यतापट्टि तपाईँको अर्को साइड हेर्दा उरी उनेङ छ है। यहाँसम्म आइपुगिसकेपछि टक्क अडिनुहोस् है, यहाँभन्दा अगाडि नजानुहोला। यहाँ आएर अडिसके पश्चात चाहिँ अब चाहिँ थोरै अगाडि आउनुहोस्, थोरै है, यता साइडको कुराहरू देखिने गरी। अब यता उरी उनेङको तपाईँ लेफ्ट साइडमा हेर्नुहुन्छ भने त्यहाँ नामसान टावर छ है, होइन त? सो नामसान टावर देखिसके पश्चात होइन, नामसान टावर भएतिर हिँड्नुहोस् है। नामसान टावर कहाँ छ भन्दाखेरि चाहिँ नामसान टावर चाहिँ यतापट्टि छ नि त। सो अब तपाईँ चाहिँ नामसान टावरतिर बाटो क्रस गरेर आउनुहोस्। यो अगाडिको जुन जेब्रा क्रस छ त्यहाँ अगाडिको त्यो जेब्रा क्रसबाट कटेर चाहिँ तपाईँ यतातिर आउनुहोस् है। नामसान टावरलाई अब नछोडिकन सिधै जानुहोस्, सिधै हिँडेरै आउनु सकिन्छ है। यसमा ट्याक्सी स्याक्सी चढ्ने केही छैन, हिँडेरै हिँडेरै नजिकै छ, लगभग 10 मिनट लाग्न सक्छ। सो यसरी हिँडेको हिँडे गर्नुहोस्, अझै हिँड्नुहोस्, अझै अझै। त्यहाँ तपाईँले लिफ्ट देखिराख्नु भएको छ, त्यहाँसम्म हामी जानै पर्छ। अझै हिँड्नुहोस्, अझै हिँड्नुहोस्, अझै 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 अझै। सो यहाँ हेर्नुहोस् है, तपाईँ ठिक ठाउँमा आउनुभयो कि भएन भन्ने कुरा चाहिँ यो आकाशे पुलले थाहा हुन्छ, होइन त? सो आकाशे पुल देख्नुभयो भने तपाईँ सही ठाउँमा हुनुहुन्छ। अब तपाईँ चाहिँ यो चाहिँ लिफ्ट हो है, यो चाहिँ नामसान टावरसम्म जान्छ यो लिफ्टबाट है। यता साइडको लिफ्ट देखिराख्नु भएको छ नि, फ्री हो, पैसा लाग्दैन होइन। मजाले लिफ्ट चढेर तपाईँ चाहिँ जान सक्नुहुन्छ नामसान टावरमा र रमाइलो ब्युटिफुल नामसान टावर माथि गएर पनि होइन लगभग तपाईँको 25,000 वन जति लाग्ला। फोटोसोटो खिच्नुहोस् होइन, विभिन्न ठाउँहरू हेर्नुहोस्, माथिबाट मजा लिनुहोस्। यो छुसकको बिदा कार्यक्रमलाई पनि दिनुपर्छ। साथसाथै हामी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्राय बाहिर निस्किएको हुँदैनौँ होइन त। र यही छुसकको मौकामा बाहिर निस्केको बेला हामीले कोरियाको नामसान टावर र अन्य घुम्ने ठाउँ चाहिँ जानै पर्छ है, ताकि भोलि हामी नेपाल गएर गफ हान्न काम लाग्छ होइन त। अब बुढो भएपछि यार म त नामसान टावर गएको भन्नु पाइन्छ नि त होइन। प्रोग्राम आफ्नै ठाउँमा छ होइन त, आफ्नो नेपाली कलाकारहरू हाम्रै देशमा छन् है। त्यसैले तपाईँले चाहिँ प्राय होइन त प्रोग्राम पनि हेर्नुहोस्, नहेर्नुहोस् भनेको होइन, हेर्नुहोस्, तर कोरियाको विभिन्न राम्रो रमणीय स्थानमा चाहिँ जानुहोला। तपाईँको माइन्ड एकदम फ्रेस हुन्छ। भोलि बिहान तपाईँ फेरि पनि एउटा नयाँ जोसको साथ उठ्नुहुन्छ है। यो कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु र तपाईँलाई कोरिया अझै बस्न मनपर्छ कि होइन त। त्यसैले प्राय बिदामा चाहिँ राम्रो ठाउँ घुम्नु नै उचित हुन्छ है। ल त अब तपाईँको छुसक एकदमै राम्रो बितोस्। छुसक भनेको खासमा कहिले पनि फेरि छुसकको बधाई कसैलाई पनि नदिनु होला झुकेर पनि। छुसक भनेको चाहिँ आफ्नो पितृहरूलाई सम्झिने दिन हो होइन त। त्यसैले यो चाहिँ सल्लाह चाहिँ होइन, होइन त। सो छुसक राम्रोसँग बितोस् तपाईँको। बिदा चलिरहेको छ, म चाहिँ आफ्नै कोठामा छु होइन त। अब सायद म पनि अहिले एकछिनमा सोल जान्छु होला। र तपाईँहरूको दिन एकदमै राम्रो बितोस्। Have a nice day. Goodbye.